उता हेर्नु नातिनी बुहारी।
भाग्यमानी है मेरो छोरी, बुहारी होइन छोरी हो मेरो, नातिनी नातिनी। खलकको इज्जत टाढा होस्। टक्कै
गोरी नि बिन्दा बिन्दाको अगाडि जो पनि कालो हुन्छ।
बोजू है, बोजू बोजू बाहुनी बोजे
हजुर के बज्यो के बज्यो भने बस्नु बस्नु
आमै टेन्सन छ हाम्रो त। आँखा छन्न हेर्नु राम्रो या नि त, तिमी जति राम्री छेउ नि,
बस्नु बस्नु।
हजुर।
एकदम भिडियोमा त हेरिरहेको, अब प्रत्यक्ष भर्खर देखेको। यो 75-76 वर्षको हजुरआमाको आशीर्वाद लागोस्, यो बस्ने खलको इज्जत हो। फेरि भोलि गएर कसैको केही नहोस्, मेरो आशीर्वाद लागोस् मेरो नातिनीलाई। आमै नि त हाम्रो सन्तानमा त 101 पो हुने भयो।
जाने भर्खर सुतेर उठ्यो। भर्खर
म त यस्तो हेर, मैले पनि फर्स्ट टाइम भेटेको।
त्यही त आमालाई कोसेली ज्याकेट।
जय होस् मेरो नातिनीलाई, मेरो नातिनीलाई धेरै धेरै खुसी भएँ म। केही ल्याउनु पर्दैन थियो, मेरो आशीर्वाद थाप्नु मात्र एउटा चक्लेट लिएर आएँ, म खुसी छु। म ऊ तिम्रो ल जय होस् मेरो छोरीलाई, जय जय होस्, भगवान्ले रक्षा गरोस्। बस्ने खलको कुलदेवताले, पाठक खलको कुलदेवताले धेरै धेरै आशीर्वाद दियोस्। आमै आमै नाम मात्रै सुनेको कस्तो मेरो कति मन खुसी भयो आमै। 33 कोटी देव देवता मेरो खुसियालीमा कसैको आँखा नलागोस्। यो खुसी सधैँ देऊ है बा, म त कति बाँचौँला र है।
बाँचिहाल्नु नि।
तिमीहरूले माया गरेर त होस् बा, तिम्रो हुनेवाला मामीले, ठुलो मामीले, सबै नाता नातिनी सबैले मलाई खुसी दिएर मलाई टेन्सन नदिएको भएर म अहिलेसम्म बाँचेको। 5वटा अपरेसन भएको छ मेरो, स्याहार्ने उयो हो उयो हो। मलाई खुसी भएको भएर, मलाई टेन्सन नभएको भएर सुगरले पनि मलाई अट्याक गरेको छैन। किनकि मलाई परिवारबाट दुःख भएर सधैँ बस्न पर्या भए, एक कप चिया नि कसले देला भन्न पर्या भए उहिले गइसक्थेँ।
जानु मुख पनि धोएको छैन, उठेर सुतेर उठ्यो।
सबैको खुसीबाट म हिँडिरहेको छु। सुगर छ, थाइरोइड छ। यी मेरो नातिनी कस्तो छानेछ यो लम्फुले भने। मेरो यो खुसीको आँसु झरेको हो। मेरो कहिले मेरो यो कान्छो छोराको कहिले यो राम्रो देख्न पाउला भन्दा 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 देख्न पाएँ। जति तल स्टेप स्टेप जति स्टेप आए पनि त्यत्तिकै त्यत्तिकै राम्रो आएछन् बा। यो सबै बाउबाजेको धर्म हो, पितृको आशीर्वाद हो। पितृ मान्नुपर्छ, देउता कुलदेउता मान्नुपर्छ। म कसैको अगाडि रोएको थिएन, मेरो नातिनी बुहारीले रोइदियो बा। तिमी भाग्यमानी, घर पनि राम्रै परेछ, तिमीलाई कसैले दुःख दियो भने म छु, बारीको पाटा तिम्रो नाममा हालिदेऊला पनि भनेको थिएँ मैले। तिमी यत्रो 14 वर्षको आएको हो तिम्रो मामी, मामी नै भन्नु, आन्टी सान्टी नभन्नु, पछि गाह्रो हुन्छ, मामी नै भन्नु, पछि गाह्रो हुन्छ।
उसले मम्मी नै भन्छ।
करिश्मालाई पछि उहाँ पहिला अङ्कल आन्टी भन्यो, ऊ दुलै भएर बुहारी भएर आइसकेर नि बिर्सेर आन्टी गर्थ्यो आफै। मामी नै भन्नु, मम्मी नै हो। ओहो लाटोको भन्ठान्थेँ म त। अहिलेसम्म तेरो गर्लफ्रेन्ड छैन, मेरो कहाँ गर्लफ्रेन्ड बनाउनु त भन्ने मान्छेले त नजानेको मान्छेले त धेरै राम्रो पो छान्दो।
हेर्थ्यो नि त।
फिक्स भयो।
राम्ररी पनि आउँछ।
अब तिमी दुइटैले मन नडुलाऊ, तिमीहरूको राम्रो परिवार जोडी होस्। भगवान् मेरो आशीर्वाद सधैँ छ, सधैँ त बिहान मुख धुँदा भयो, बेलुका बेलुका बत्ती बाल्दा भयो, बस्ने खलकमा कसैको आँखा नलागोस्, मेरो बालबच्चालाई जय गर्नुहोस्, सात पुस्ते पितृदेव
मुख चाहिँ धोएर आउँछु।
हिट हुने भयो।
इष्टदेव ब्रह्मदेव भनेर सधैँ मैले त्यो पितृलाई पानी चढाएर देउतालाई धुपबत्ती गरेर मागे हुन्छु। मागे जस्तो पायो, सबै राम्रै राम्रो, ऊ पनि राम्री छे। आफ्नो खलकलाई बचाउनलाई बुहारीहरूको हातमा हुन्छ सबै इज्जत बचाउनलाई।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
जमाना अनुसारको कसैलाई केही भन्नुहुन्न, आफू भला त जगतै भला। तिमी राम्रो बन्यौ भने, म रिसिएर आएको छु भने हजुरआमा के भएको छ आज हजुरलाई, आउनु चिया खानु भन्यो भने मेरो सबै जान्छ।
तिम्रो सानो सानो कुरा, म सानो सानो कुरा खुसी हुने मान्छे हो बा। मलाई केही ठुलो यत्र फुल लगाइदिनु पर्दैन। खुसी भएर एक कप चिया बनाएर दियो भने मेरो यहीँ हृदयदेखि खुसी भएर मलाई कस्तो राम्रो बोल्यो भन्ने आउँछ। 75, अब यो वैशाखदेखि 76 लाग्छ म। यो अहिलेको जमानामा त तिमीले त 75 76 बुझ्दैन होला।
76।
75 नेपाली पनि
बुझ्छ।
मेरो
पढ्नुपर्छ नि, थाहा हो या थाहा हुनुपर्छ।
बुझ्छ।
हजुरआमाको आमा नि हुनुहुन्छ,
हजुरआमाको आमा, जिजु आमा।
जी आमा नि हुनुहुन्छ मेरो। कति
ए
कति एज?
80, अहिले 86 होइन, 2000
कति हो? कुन इयर हो थाहा छ जाने? यो नेपाली साल कति हो?
यो 2082।
यो
82 हो नि, 82 इयर्स।
82 नै हो।
100 सालको,
82 होइन, 82 वर्ष हुनुभयो उहाँको, उसको
82।
त्यही त 100 सालको भएर त नि 82 वर्ष भयो नि त।
जी आमा।
मेरो जी आमा हुनुहुन्छ।
82 भनेपछि त जिजु आमा 82,
हजुरआमा होइन, हजुरआमा त ऊ ठुलो मम्मीको एज छ
हजुरआमा पनि आमा।
बुझेँ। जिजु आमा 82,
हुनुहुन्छ।
हजुर
जिजु आमा त मभन्दा 6 वर्ष मात्रै जेठो होइसिँदो रहेछ।
यो चाहिँ हामीलाई अहिले खानुपर्छ।
जेसुकै भए नि आफ्नो दुई परिवार सबैसँग घुलमिल गराउनुपर्छ।
त्यो त बोलिहाल्यो
यत्रो यत्रो पोका दिएर मात्रै आफ्नो हुँदैन, यो मुख राम्रो।
हो नि।
तिमी त बस्ने जग्गाको कान्छी बुहारी हुन्छ, तिमीले त सबलाई मान्नुपर्ने हुन्छ।
मुख मन
नमस्ते गर्दाखेरि अरूलाई सम्मान, आफूलाई एक्सर्साइज हुन्छ, यो आफ्नो लागि।
दर्शन
यस्तो मान, मेरो आशीर्वाद लागोस् बा, राम्रो गर। अब सधैँभरि छोरीको जात माइतीमा बस्ने कुरा होइन, एक ठाउँको एक ठाउँ जानुपर्छ नि। चुनेछौ राम्रो, उसले पनि चुनेछ राम्रो।
सुन्नै परेन होइन,
सुन्नै पऱ्यो नि।
त्यो हुनेवाला पनातिनी नातिनी बुहारी आउँछ, जापानबाट आएछ, मलाई त घुमाउनु लानु भनेको छ।
नराम्रो।
म एक्सर्साइज
अब साइज चाहिँ मिल्छ मिल्दैन भनेर क्या हेर्नु, घुँडाभन्दा माथि त ठिकै रहेछ होइन। अब
साइज बढाउनु मिल्छ होइन?
ए ठिक रहेछ, मम्मीले यस्तै खोज्नु भएको थियो क्या, ठिक्क
साइज गर्न मिल्छ नि,
घटाउन बढाउनु मिल्छ, चेन लाउनु त
भएर रहेछ।
घटाउन बढाउन मिल्छ।
कताबाट हो र?
साइड यहाँ छ त, दुईतिर छ क्या।
ए
बिस्तारै ल है, यो गर्छ।
हजुरआमालाई सिँगार्ने हो मेरो बुहारी। म त अलिअलि बुहारी हुने हो कि
बुहारी नै त्यो हो, फिक्स भइसक्यो होइन त कहाँ हामी पब्लिक गर्थ्यौँ,
गऱ्यो नि हेर्ने
न।
फिक्स नभए पब्लिक गरि नै थिएनौँ।
मोबाइल हाल्नलाई छतमा पनि नहराउने। म त कतिवटा सिसाको काम
मम्मीले यस्तै ज्याकेट ल्याइदियो भने भने गरिरहनु भएको थियो त, ठ्याक्कै अब बिन्ताले
अनि यो पुरै 100% विन्ड प्रुफ, अनि पानी अलिअलि सानोतिनो पानीले पनि छिर्दैन, वाटर रेजिस्टेन्ट।
पानी विन्डप्रुफ त थाहा पाइसकेँ मैले।
हावा चाहिँ छिर्दैन अनि वाटर प्रुफ,
ठ्याक्कै सुहाउने कस्तो राम्रो देखाएको छ मम्मीलाई,
टोपी पनि छ।
सानोतिनो पानी चाहिँ छिर्दैन क्या यसमा।
मैले जुत्ता त बेसरी पुछेर आएको कि
कस्तो राम्रो देखाएको,
कस्तो राम्रो देखेको।
कति राम्रो देखाएको।
नराम्री ल्याएको नराम्रो हुन्छ।
हेर्नु नि भित्र
मैले जुत्ता मर्कियो तातो हुने माथिसम्म लाउने टोपी रहेछ। ल जान्दी
यता यता
के मलाई त्यो 5 रुपियाँ जाने चक्लेट दिए त खुसी हुने मान्छे एक पाएपछि मेरो यो ज्याकेट लाग्छ ए ए ए ए म त भनौँ जापानको प्रेसिडेन्ट भन्ने हुनेवाला नातिनी बुहारीले क्या तातो बुढो मान्छेलाई तातो।
आउँ नातिनी बुहारी
I'm very very happy.
English पनि
बोल्छ नि, मैले भने होइन, कडा हुनुहुन्छ।
लगाउदिनु न भ्लगमा। ए म ढिला पो भएँ।
लाएर टक्क ससुराली जाने भन्ने हुनुपर्छ।
एक्ज्याक्ट ठाउँको नाम कुटुङ।
म नमाइछु
ए मनमा हो, त्यहाँ होला।
कुटुम्ब मलाई थाहा छ,
चाहिँ
कुटुम्ब मलाई थाहा छ।
के के भन्नुहुन्छ भन्नुहुन्छ।
नुवाकोट भन्दाखेरि कतातिर, नुवाकोट भन्दाखेरि कता विदुरतिर पो पर्छ कि क्या हो, तर टाढा छैन भन्ठानिरहेको थिएँ हिजो म।
यहाँ चाहिँ हाम्रो तरकारी केलाउने प्रोग्राम भइरहेछ, मटरको छ।
30 कि 31 किलोमिटर रहेछ गाउँ चाहिँ
हो
एक घन्टामा पुग्छ।
काठमाडौँबाट एक घन्टामा पुग्छ पुग्न त।
म उता त्यो पोखरामा मैले होइन, अनिखेरि त्रिशुलीको ऱ्याफ्टिङ मुगलिङसम्म 4 घन्टा।
प्याराग्लाइडिङ
अनिखेरि यहाँ उसमा रानीकोट भन्ने छ, यहाँ भक्तपुरबाट माथि जाने जिप लाइन गरेको छु,
देख्यो
जिपलाइन पनि
गरेको छु मैले।
यति नानी चाहिँ हुनुपर्छ, देख्नु रमाइलो इक्जाम्पल हो।
आधा घन्टा मैले भिडियो तिमीहरूले हेरेको रहेछ
मम्मीले गर्नु लागेन होला।
मैले गएको केही पनि गराएँ, आमाले भने जति केही पनि गराएन मैले।
तैँले पनि त्यति गरेको छैन होला होइन तैँले गरेको छ प्याराग्लाइडिङ?
प्याराग्लाइडिङ गरेछु।
गरेछ?
प्याराग्लाइडिङ होइन, त्यसलाई के भन्छ हौ?
थाइल्यान्डमा गएर।
ए प्यारासेलिङ।
प्यारासेलिङ, प्यारासेलिङ।
ए
अनि पोखरा गएर
अनिखेरि पोखरामा त्यो गरेँ होइन। अनिखेरि त्यहाँबाट थाइल्यान्ड जाँदाखेरि त्यहाँ थाइल्यान्डमा चाहिँ बोटबाट उडाइदिँदो रहेछ है।
बोटबाट उडाइदिन्थ्यो क्या। हो, त्यो चाहिँ प्यारासेलिङ हो, प्यारासेलिङ, प्यारासेलिङ।
प्यारासेलिङ हो त्यो चाहिँ। प्यारासेलिङ।
अनि त्यो भन्न नआएको होला मलाई।
अँ।
अनि त्यो म त पोखराको जस्तो हुने हो कि क्या हो भनेर त त्यसलाई त डोरीले तानेर बोटबाट हुँ एक्लै लाने रहेछ नि त। पोखरामा त क्याप्टेन हुन्छ, त्यहाँ त एक्लै जानुपर्ने रहेछ। अनि डराउँछ कि तपाईँ भनेको थियो मलाई अरूले, के डराउँथे रे म त।
पुरा खिच्नु न, खिचिदिउँ न।
एउटा कागज के
बिनिता प्रवीण खाना खाँदैछन् यहाँ यतापट्टि जान्वी।
कुन गर्छ त्यस्तो लिएर गर्ने क्या।
भाषण खान लाग्यो क्या।
राख्नु त्यो।
प्लास्टिक राम्रो देखेन भन्नुहुन्छ त।
त्यसले गर्दा राम्रो देखेन क्या। जान्वीले डाइनिङ टेबलमा कहीँ राखेर चाहिँ नराख भनेको हेर्नु न, लुकाएर हुन्छ। चाहिँ फोटो अनुसार टिकटकले आफै भन्छ। यो चाहिँ गेम खेल्दैछौँ।
झनक्क रिसाउनु त्यो एउटा कला हो।
कला हो।
मसँग भरिपूर्ण छ।
मेरो पनि खिच्न के आउँदो रहेछ। अब तपाईँ हाँसिसक्यो।
रूपमा बलेकी शिलामा ढलेकी 32 लक्षणमा युक्त सुन्दरी।
परम सुन्दरी।
रूपमा बलेकी शिलामा ढलेकी
फेरि ल, फेरि ल, फेरि राम्रो आयो।
ल ल, फेरि वान मोर खिचिरहेको छु बिहान।
कुन ल मेरो फेरि खिच्दै ल।
एङ्गल हो क्या त्यो।
तेरो नाममा आएको, तेरो नाममा आएको।
के रे? यतिकै हाँस्नु।
अनमोल के त तिन टुक्रा।
तपाईँ गएर बस्नु त
फेरि ल, फेरि ल, फेरि वान मोर।
भयो।
आइछ नि अब।
त्यो लुक्सले तिन चार सालका बुढाबुढी पारिदिरहेको छ, बहिनीहरू 13-14 वर्षको बहिनीहरू टन्नै पछि लाग्दिरहेको छ। अन्त मेरो के गल्ती छ? मैले हेरे बित्तिकै दन्ते मनी लाग्छ।
धन्य मम्मी आउनु तपाईँ खिच्नु ल।
मन पर्छ।
ए फेरि
एआईलाई कसरी थाहा हुन्छ हौ मा हो भनेर?
थाहा हुन्छ नि।
यो अहिले सबै थाहा पाउनु धेरै।
कुनै बेला लाठी हो कि बाठी हो भनेर कन्फ्युज हुन्छु के।
लाठी।
भनौँ भने मलाई अलिअलि बोल्न आउँछ, दुई चारजनाले कुरा गरेको बेलामा त्यो कुराहरूको एनालाइज गर्न आउँछ। होइन, म बाठी हो भनौँ भने।
ठिक ठिक मिला।
नजर किसी को नहीं आती।
यस्तो गर्नु
फेरि भन। होइन, राम्रो एकदम, तर
खाली चिज,
के भने?
खाली चिज पुराना कागज होइन। कुन्टु राम, कुन्टु राम।
कुन्टु हे कुन्टु राम कस्तो सुहायो तपाईँको चाहिँ बबिना जेलाई नै सुहाउँदो रहेछ।
यो जे पनि भन्छ नि, उसलाई जेलाई पनि सुहाउँछ भने, कस्तो सुहाउँछ भने उसलाई जेलाई
हाम्रो उस्तै भयो लुगा होइन त।
ए मान्छे नि उस्ता उस्तै, लुगा नि उस्ता उस्तै।
कति राम्रो राम्रै, कति क्युट,
मम्मीलाई त
जे पनि खान्छ।
यिनीहरूको बच्चा जस्तो लाग्छ।
छ यहाँ, छ यहाँ। बिनिता अब घर जाँदैछ, प्रवीण पुऱ्याउनु जाँदैछ। दुईजनाको ज्याकेट हेर्नु त्यहाँ भक्क परेको ज्याकेट
अनुहार नि उस्तै, ज्याकेट नि उस्तै, मान्छे नि उस्तै उस्तै।
उस्तै।
तिम्रो जोडियाक साइन के अरे?
लियो,
लियो हो इङ्ग्लिस डेट अनुसार।
लियो र जेमिनाई मिल्छ नि।
बिनिताको, मेरो र मेरो सासूको बर्थडे चाहिँ लगालग 25, 26, 27 साउनको पर्छ।
अनि
ऊ 25, मम्मी 26, आमा 27 बर्थडे 25, 26, 27।
थाहा थ्री जेनेरेसनको बर्थडे ठ्याक्कै 25, 26, 27
छ हाम्रो चाहिँ।
साउनको।
ल By.
Bye bye.
ल भाग्यमानी।